यो सङ्गोष्ठीका सभापति, दार्जिलिङ पहाडमा गणतान्त्रिक मूल्य रक्षा साथै संविधान प्रदत्त नागरिक अधिकारको दाबीमा आयोजित सङ्गोष्ठीमा उपस्थित रहनुभएका All Party Unity for Protection of Democratic Rights को ब्यानरमा उपस्थित नेतृत्व मेरा आदरणीय कमरेड अभिजित मजुमदार, हाम्रो जनआन्दोलन पार्टीका नेता दाई नयन प्रधान, आइएनडिएफका सञ्जय ठकुरी लगायत गोर्खा जनमुक्ति मोर्चाका नेतृत्व, सिपिआइएमबाट आइपुग्नुभएका प्रिय भाइ सचिन खाती अनि उपस्थित रहनुभएका सम्पूर्ण विज्ञ महानुभावहरू, र आज हामी जुन परिस्थितिमा, जुन अवस्थामा खडा छौँ, हामी सबै नै प्राय दार्जिलिङ पहाडमा गत 2017 को आन्दोलन एउटा दुर्घटनामा परिसकेपछि, 2017 को आन्दोलन दुर्घटनामा परेपछि त्यो दुर्घटनाको पीडितहरू हामी दार्जिलिङमा कति छटपटायौँ। दार्जिलिङमा हामीले अघि सचिन भाइले भन्नुभयो, हामीले एउटा सोसियल मिडियामा फेसबुकमा आफ्नो स्ट्याटस हाल्नु, कमेन्ट गर्नु, लाइक गर्नु, हाम्रो वाट्सएपमा हाम्रो प्रोफाइल पिक्चर कस्तो हाल्नु, यो जम्मै कुराहरूमाथि जुन प्रकारको निगरानी भइरहेको थियो, हामी नेतृत्वहरूको त झन् प्रायः सबै नेतृत्वहरूको फोन ट्यापिङ, हामीले फोनमा कसैसँग बात मार्यौँ, कोसँग बात मार्यौँ, त्यो जम्मै कुराको सरकारले सर्भिलेन्सभित्र राखेको थियो। हामी बिहान उठेर कहाँ जाँदैछौँ, के गर्दैछौँ, हाम्रो जम्मै जम्मै गतिविधिहरूमाथि सरकारको नियन्त्रण अथवा सरकारको निगरानी थियो, जसको कारणले हामी एउटा उकुसमुकुसेको, एउटा गृहबन्दीको अवस्थामा हामीले यो समयहरू गुजारिरहेका छौँ। अहिले पनि झन्डै त्यस्तै अवस्था। गणतन्त्र भनेको के हो? गणतन्त्रको शब्द, यो रिपब्लिक अथवा यो भन्ने शब्द ल्याटिन अमेरिकी भाषा रेस पब्लिकाबाट आएको। हामी गणतन्त्र भन्छौँ। गणतन्त्र भनेको गण भनेको जनता, तन्त्र भनेको राज्य अथवा सत्ता। तर यसको ठिक विपरीत परिभाषा हामी हाम्रो भारतको परिप्रेक्ष्यमा हेरिरहेका छौँ। गणतन्त्र भनेको जनताको राज, जनता राजा, राजाको जनता होइन, जनताको चाहिँ राज्य हुन्छ, जनताबाट निर्वाचित हुन्छ। त्यहाँनिर लोकतन्त्रको सबभन्दा ठुलो चुनाव अब यो के अरे पर्व अब यो आउँदैछ। यो लोकतान्त्रिक देशमा हामी बसिरहेका छौँ, हामी नेता चुन्छौँ, चुनिएर गइसकेपछि उसले हामीमाथि राज गर्छ। यो जुन सिस्टम बनियो, यो गणतन्त्रको जम्मै परिभाषा नै आज उल्टापुल्टा भइरहेको अवस्था देखिरहेका छौँ। हामीले चुनेको नेतृत्वले अथवा सरकारले हामीमाथि जुन तरिकाले राज गरिरहेको छ, यसको निम्ति जुन बनाइएको व्यवस्था छ वास्तवमा भारतवर्षमा, यो व्यवस्था नै यस्तो तरिकाले तयार गरिदिएको छ कि जहिले पनि हामी जनता नै अथवा तल्लो तहका मान्छे नै ठगिरहेको अथवा पीडित भइरहेको अवस्था हुन्छ। शासकहरूको यो एउटा पैतृक सम्पत्ति जस्तो भइदिन्छ व्यवस्था अथवा सत्ता, अनि जनता चाहिँ अथवा विपक्षी दलहरू चाहिँ उसको गुणगान मात्रै गाउनुपर्ने, उसको प्रभुत्वदेखि बाहिर बस्नै नसक्ने अवस्था प्राय देखिरहेको हामी छौँ। आज गणतन्त्रको कुरा हाम्रो गाउँदेखि लिएर, हाम्रो घरदेखि लिएर, घरदेखि गाउँ, गाउँदेखि सहर, मोहल्ला, जिल्ला, राज्य, केन्द्र सबैतिर हामी भन्यौँ अहिले हामीले के को मासु खानु, के को मासु नखानु पनि सरकारले निर्णय गरिरहेको छ। मान्छेको, एउटा पशुको ज्यान बचाउनुको लागि मान्छेको हत्या भइरहेको छ। कति ठुलो खतरा हो। एउटा निश्चित प्रजातिको एउटा जन्तुलाई, पशुलाई बचाउनको निम्ति एउटा विवेकशील प्राणी अथवा मानिसको हत्या भइरहेको अवस्था छ अहिले। भनेपछि हाम्रो जुन चाहिँ बुनियादी जुन के अरे अधिकारहरू छ, त्यो बुनियादी अधिकारमै हमला भइरहेको एउटा चरम सङ्कटको अवस्था हो अहिले। यो बेलामा हामी जुन ठाउँमा खडा छौँ, हाम्रो पहाडमा झन् हाम्रो दार्जिलिङ, हाम्रो गोर्खा मानिसहरू, हाम्रो नेपाली भाषी मानिसहरू झन् थुप्रै धर्ममा हामी बाँडिएका छौँ। सायद मुस्लिममा मात्रै कम्ती होला, मोहम्मडन चाहिँ हाम्रो नेपालीमा कम्ती होला, त्यसबाहेक क्रिस्चियन हाम्रो धेरै छन्, बुद्धिस्ट आधीभन्दा बेसी समुदाय हाम्रो बुद्धिस्ट छन्, त्यसपछि हिन्दू, अन्य धर्ममा पनि छन् तर एकदमै माइनोरिटीमा। यो समुदायको, यो धार्मिक के अरे गोष्ठीको आफ्नै प्रकारको के भन्छ संस्कार छ, आफ्नै प्रकारको गतिविधिहरू छन्। ती जम्मै गतिविधिहरूमा एउटा विशेष जातिको, बहुसङ्ख्यक जात धार्मिक गोष्ठीको प्रभाव चलाउनु पर्छ अथवा नियन्त्रण, उसको नियन्त्रणमा चल्नुपर्छ भन्ने हुनु हाम्रो निम्ति पनि कम खतराको कुरा होइन नि। र यहाँ सोच्नुपर्ने कुरा, आज मन्दिर, मस्जिद, गिर्जाको सवालमा जुन देशभरि एउटा परिस्थिति सृजना भइरहेको छ, यो एउटा सत्ताको निम्ति। अब भर्खरै मात्रै हाम्रो देशमा आक्रमण भयो, बोल्नु नहुने अवस्था छ। हेर्नु रे, मैले धेरै उसमा के भन्छ फेसबुकमा पनि यो विषयमा साथीहरूलाई भने, अब एउटा हाम्रो देशमाथि हमला भयो, हाम्रो छिमेकी राष्ट्र नै हाम्रो निम्ति एउटा दुश्मनको रूपमा खडा भइरहेको छ, उनीहरूले इन्फिल्ट्रेसन गरिरहेको छ। यो भित्र पनि विश्लेषणको आवश्यकता त छ नि। हामीले आँखा चिम विरोध गर्छौँ, हो हाम्रो देशमा विदेशी हमलाको, आतङ्ककारी हमलाको हामी विरोध गर्छौँ। हाम्रो मानिसहरू मारिए, मानिस मारिएको पहिलोपल्ट हो यो, आतङ्कवादी हमला भएको पहिलोपल्ट हो यो। कारगिलको युद्धमा त्यो अनडिक्लेयर्ड युद्ध, अनडिक्लेयर्ड वार हो त्यो। त्यो अनडिक्लेयर्ड वारमै पनि हाम्रो क्षेत्रबाट कतिजना शहीद भए, कतिजना मान्छे मारियो, बेसीभन्दा बेसी आज हिसाब गर्नु हो भने गोर्खा जातिका जवानहरू नै शहीद भए। कुनै सरकार, कुनै दल, कुनै राज्य सरकार, केन्द्र सरकार, कुनै पनि राजनीतिक दलले त्यो तरिकाले हामीलाई सम्मान दियो? खालि एउटा देखावटीको रूपमा यो जाति वीर जाति हेन तेन, तर उनले पाउने व्यक्तिगत आज एउटा के भन्छ एउटा सैनिक मारिन्छ, एउटा सैनिक मारेपछि उसलाई चाहिँ के भन्छ पुरस्कृत गर्ने अथवा उसलाई तपाईँको कम्पनसेट गर्ने कति त बुझिँदैन। हाम्रो गोर्खाहरू जति मारिए कतिजनालाई कम्पनसेट गरियो, कतिजनालाई दियो? यो के जातीय भेदभाव होइन त? यो तरिकाको भेदभाव, जातीय भेदभाव हामीमाथि त कम्ती भएको छैन नि। पश्चिम बङ्गालको हिजो अस्ति भर्खरै मात्रै त दार्जिलिङको एकजना शहीद भएर आइपुगे। हामी चर्चा गर्दै थियौँ, सायद जीवन गुरुङ शहीद भएर आए। जीवन गुरुङ शहीद भएर आइसकेपछि यो पुलवामा हमलाको अघि उसको सम्मानमा पश्चिम बङ्गाल सरकारले के गर्यो? आज ममता ब्यानर्जी जुलुसमा हिँड्दैछिन्, उनले पनि अब बीजेपीले जस्तै तमासा गर्ने कोही यो सेन्टिमेन्टलाई, यो मान्छेको भावनालाई आफूपट्टि गर्नुको निम्ति गरिरहेको छ। तर पश्चिम बङ्गालको एकजना नागरिक, दार्जिलिङको एकजना नागरिक फौजमा शहीद भएर आयो, उसलाई यो विधानसभाले, पश्चिम बङ्गाल विधानसभाले, राज्य सरकारले सम्मान गर्ने उसको जिम्मेवारी हो कि होइन? किन गर्दैन? जातीय भेदभाव यति डरलाग्दो प्रकारले यिनीहरूले गरिरहेको अवस्था छ। अब राष्ट्र हो, एकदम राष्ट्रभक्ति हाम्रो छ, तर राष्ट्रभक्ति पनि अन्ध राष्ट्रभक्ति चाहिँ हुनु उचित हुँदैन भन्ने हामीलाई लाग्छ। हामी देख्छौँ, हाम्रो राष्ट्र पहिलो हो, यो राष्ट्रको निम्ति गोर्खाहरूले भन्दा बेसी के अरे योगदान अरू कसले दिएको छ? प्रश्न त छ नि। गोर्खाहरूलाई उसको अधिकारको निम्ति, उसको मौलिक र बुनियादी अधिकारको निम्ति, उसको संवैधानिक अधिकारको निम्ति शान्तिपूर्ण आन्दोलनहरू गरिँदासम्म दमन पीडन भयो, यसको विरोध कहाँ कहाँ भयो? हाम्रा 11 जना मान्छेलाई प्यारामिलिटरी फोर्सले शान्तिपूर्ण जुलुस गरिरहेको अवस्थामा निहत्ते मानिसहरूमाथि आक्रमण भयो, कहाँ विरोध भयो? हामीले ह्युमन राइट्समा लेख्यौँ, सरकारी तन्त्र यो तरिकाले सञ्चालित छ, घुमाई फिराइकन राज्यको पनि मार्तोल हामीमाथि, केन्द्रको पनि हम्बर हामीमाथि। मैले दार्जिलिङमा भन्दै थिएँ, हामीलाई देखावटीको रूपमा यति बिना एजेन्सिजहरू बनाइदिएको छ। दुईपल्ट जिएमसिसीको प्रतिनिधिको रूपमा म पनि होम मिनिस्टरसँग वार्तामा गएँ, बसेँ म पनि त्यो प्रतिनिधि टोलीमा। दुईपल्टकै हाम्रो जुन चाहिँ वार्ता भयो, बातचित भयो, होम मिनिस्टरलाई हामीले क्याटेगोरिकली भन्यौँ, गोर्खाहरूको त्यो मैले स्वयं पनि भनेको थिएँ एउटा उसमा, नेसनल इन्ट्रेस्टमा, भारतको नेसन बिल्डिङमा गोर्खाहरूको योगदान कम्ती छैन, तर आज गोर्खाहरूमाथि यो प्रकारको राज्य सरकारले जुन प्रतिबन्धित अवस्था बनाइरहेको, मान्छे मारिरहेकोमा केन्द्र सरकार किन बोल्दैन? केन्द्र सरकारको थुप्रै एजेन्सीहरू छ। आज पश्चिम बङ्गालमा सिबिआई पठाउनेले दार्जिलिङमा सिबिआई पठाउनु किन सकेन? हामीले जति बेला राजनाथ सिंहलाई भन्यौँ, कतिवटा कन्स्टिट्युसनल कुराहरू गरे, यो फेडरल स्ट्रक्चरभित्र अप्ठ्यारो हुन्छ भनेर भन्यो। अरे लु सिबिआई पठाएन, एनआइए पठाउनुहोस्, पठाउँछु पनि भनेका थिए, एनआइए पठाउँछु भनेका थिए, आएन। यस्ता सरकारी जुन एजेन्सिजहरू छ, सिबिआई, एनआइए, थुप्रै थुप्रैहरू जोहरू पनि छ, निर्धार मुद्दाको निम्ति होइन रहेछ। हामीले त्यहीँ बुझ्यौँ, उनीहरूको पोलिटिकल माइलेजको निम्ति, राजनीतिक स्वार्थको निम्ति सत्ताले त्यति मात्रै काम गर्छ। हामी उनीहरूको ठुलो फ्याक्टर हुनु नसक्ने अवस्थामा मात्रै अवस्थामा छौँ। त्यसले गर्दा हामीमाथि कुनै प्रकारको न्याय सरकारले गरेन, केन्द्रले गरेन। अर्को छ human rights commission. Human rights कमिसनलाई पनि एकदमै यो एउटा जुन तरिकाले सञ्चालन गरेको छ, जिएमसिसी भित्र human rights commission, human rights सेलको मलाई कोअर्डिनेटर बनायो। धेरै काम गर्यो, धेरै काम गर्यौँ हामीले। मान्छेले देख्दा के काम गर्यो भनेर धेरैले प्रश्न गरे, धेरै प्रश्न गरे। हाम्रो आफ्नो के अरे के भन्छ रिसोर्सेसभित्र, हाम्रो आफ्नो रिसोर्सेसभित्र यहाँको सोकल्ड इन्टेलेक्चुअल, सोकल्ड यहाँको लयरहरू, कानुनविदहरूको सहायता बिना पनि हामीले एउटा हाम्रो आफ्नो मुद्दामा धेरै काम गर्यौँ। आज त्यसको रियाक्सन हामीले पाउँदैछौँ, प्रतिक्रिया पाउँदैछौँ। हामीले ह्युमन राइट्स कमिसन अफ इन्डियामा हामीले उ गऱ्यौँ, पिटिसन फाइल गऱ्यौँ। हामीले कलकत्ताबाट एपिडिआरकाहरूलाई ल्याएर आएर फ्याक्ट फाइन्डिङ गऱ्यौँ, मासुमकाहरू आएर फ्याक्ट फाइन्डिङ गऱ्यौँ। उनीहरूले लेख्यो ह्युमन राइट्स सेलमा, ह्युमन राइट्स कमिसन अफ इन्डियामा हामीले पनि लेख्यौँ। लेखिसकेपछि ह्युमन राइट्स कमिसनले के गर्यो? हामीलाई न्याय दियो? हामीलाई न्यायको रूपमा त्यही कसाईहरूको हातमा नै फेरि जाँच पठाइदियो। अब जुन फोर्सले, जुन यहाँको लोकल प्रशासनले हाम्रो मान्छेलाई ताकी ताकीकन गोली हानेर मार्यो, अब उसैको हातमा चाहिँ इन्भेस्टिगेसन गर भनेर आइसकेपछि तिनीहरूले अब सठिक इन्भेस्टिगेसनको रिपोर्ट पठाउँछ? हामीले कम्प्लेन गरेको, त्यो कम्प्लेनर मै थिएँ। कम्प्लेन गरेको आधारमा दार्जिलिङको एसपीले मलाई बोलाइ पठायो। अहिले दार्जिलिङमा सानसानो कुरामा एसपी, डिएमले सिधा सोझो जुन प्रकारले हस्तक्षेप गरिरहेको छ, बोलाइ पठाएर त्यहाँ इन्टरोगेसन भयो।
ऊ गर्ने, प्रेसर गर्ने, धम्की दिने प्रयासहरू भयो। यो कसले गराएको? राज्य प्रशासनको हातमा यो प्रकारको हतियार कसले दिँदैछ? केन्द्र सरकार दायी छैन त? केन्द्र सरकारले हाम्रो यत्रो 13 जना मान्छे मर्दा समेत अरू कुनै पनि एजेन्सी लगाएर यो फेडरल स्ट्रक्चरको कुरा नगरिकन यसलाई जुन प्रकारले आज पश्चिम बङ्गालमा राज्य सत्ता हत्याउनुको निम्ति राजीव कुमारलाई पक्राउ गर्नु सिबिआई पठायो, त्यसरी नै दार्जिलिङको केसमा उसले स्पेसल कुनै प्रकारको गर्नु सक्ने थिएन त। अघि यहाँनिर कुरा उठ्दै थियो, हाम्रो मान्छेलाई आज सेल्टर त दिइरहेको होला, राज्य सरकारले अत्याचार गर्यो भनेर सेल्टर दिइरहेको होला, तर राजनीतिक रूपमा उनीहरूलाई एउटा स्लो पोइजन दिएर हत्या गर्ने पनि प्रयास भइरहेको छ। राजनीतिक रूपमा उनीहरूको राजनीति नै प्राय प्राय शेष गर्ने। यो 2-2.5 वर्षदेखि हाम्रो दार्जिलिङका केही एउटा दलका राजनीतिक नेतृत्वहरू यहाँबाट पलायन भएर गइरहनु परेको छ। केन्द्र सरकारले केही गर्नु सक्दैन, यस्तो त यस्तो हुँदैन प्रायः, कुनै न कुनै उपाय निक्लिनुपर्ने। तर आज 2 वर्ष भइसकिसक्यो, 2 वर्ष हुन लाग्दाखेरि पनि केन्द्र सरकार मौन रहेर उसको राजनीतिक बोटी, राजनीतिक दुलो सोझ्याउने मात्रै काम गरिरहेको छ भने चाहिँ यो पालीको मूल दुश्मनको रूपमा गोर्खाहरूको निम्ति हो भनेदेखि बीजेपी पनि एउटा फ्याक्टर भएर हाम्रोमा आउँदैछ। आज जति दायी हामीमाथि दमन पीडन गर्ने पश्चिम बङ्गाल सरकार छ, त्यति नै दायी केन्द्र सरकार पनि रहेको आज प्रमाणित भइसकेको छ। त्यसले गर्दा हामीले त्यो जम्मैको त्यो के भन्छ जाँतोभित्र पिसिने मसिना मसिना के भन्छ मकैका दाना जस्तो अवस्था हाम्रो भइरहेको छ। हामी जुन प्रकारले पुकुस मुकुसिएका छौँ, जुन प्रकारले हामीहरू पीडित बनिरहेका छौँ, यो पीडित बनिसकेपछि हामी त अब नबोलिकन उपाय छैन। अब यहाँ हामीले अहिले दार्जिलिङमा मैले भन्दै थिएँ, यदि हामीले आज सिपिआरएमलाई बोल्नु दिएन, गोजामुमालाई खेद्यो, गोजामुमालाई खेदिसकेपछि अब अर्को बोल्नु नदिने भनेको हो भन्दा अर्को शक्ति सिपिआरएमलाई कुनै पब्लिक प्रोग्राम, एउटा मिटिङ सिटिङ केही गर्नु नदिने। यिनीहरूले हामीले फिगाको दुईवटा मिटिङ गऱ्यौँ। जिएसएसले एउटा सालबारीमा एउटा मिटिङ गरेको थियो पहिला 2017 18मा हुनुपर्छ जिएसएसले गरेको 17मा। त्यति बेला हामीलाई पनि बुद्धि नलागेको भए हामीलाई दिने कार्यक्रम पारेर हामीलाई लान्थ्यो। त्यसपछि हिजो अस्ति भर्खर हामीले 2018मा एउटा मिटिङ गऱ्यौँ, हाम्रो ऋषिका बेले नै अर्गनाइज गर्नुभएको। हामी मिटिङ गर्दा गर्दै हामी त्यहाँबाट मिनट मात्र पनि जति छिटो नभएको भए हामीलाई तिनीहरू पक्राउ परेको थियो। एउटा हलभित्र मिटिङ गर्नु पनि दिँदैन, आज दिँदैछ किन? किन भन्नुहोस् त? अब हामी 16वटा राजनीतिक दल एकबद्ध भएर अगाडि बढ्दैछौँ। हामी यदि यो तरिकाले एक नहुनु हो भने आज डिएमले हामीलाई भेट्नु दिएन। हामीलाई जुन प्रकारले डिएमले भेट्नु नदिएर उसको बौद्धिकता हो कि के हो हामीलाई थाहा छैन, तर उसले भेट्नु नदिएर हामीलाई मौका दिइरहेको छ उसले वास्तवमा। अब यो समयमा पनि हामी होइन यसरी मिटिङ मात्रै किन गरिरहनु, के गरौँ होइन, उक्साउँछ हामीलाई, हामीलाई प्रोभोक गर्छ सरकारले, यिनीहरूले काम बिगारोस् भनेर प्रोभोक गर्छ। त्यो प्रोभोकेसनमा परेर नै हाम्रो 2000 एउटा दुर्घटनामा परेको थियो। हामीले यो पालिको यो गणतन्त्र बचाउने आन्दोलनलाई पनि अर्को दुर्घटनामा पार्नुको निम्ति हामीले all party protection of democratic right गरेको चाहिँ होइन। यसमा स्पष्ट लाइन छ। हामीले यो जुन युनिटी फर डेमोक्रेटिक राइट्स जुन गर्दैछौँ सब पोलिटिकल पार्टी मिलेर, हामीले यसको कति दिन गर्नु, कति दिन भाषण होइन, पहिला त हामी बौद्धिक रूपमा तयार हुनुपर्छ, मानसिक रूपमा तयार हुनुपर्छ। मानसिक रूपमा तयार नभएकोले गर्दाखेरि नै हाम्रो आन्दोलनहरू दुर्घटनामा परेको। आज हामी भन्दैछौँ यहाँबाट होइन अब एकदम क्रान्ति गरिहाल्नुपर्छ। 2017मा गरेको 105 दिनको क्रान्तिभन्दा कम हो? मलाई लाग्छ कम्ती होइन। हाम्रो कतिवटा त्यसमा हाम्रो स्ट्राटेजीहरू, कतिवटा हाम्रो त्यसमा रणनीतिहरू भुल भयो, एनालाइसिस गर्ने समय हो यो। अब अर्को दुर्घटनामा पर्न हामीले यसमा हामी यहाँ आत्तिएर अर्को क्रान्ति गरिहाल्नुपर्ने कुरा होइन। हामीलाई यो प्रकारको सेमिनारहरूमा, यो प्रकारको सङ्गोष्ठीहरूमा मास पार्टिसिपेसन बढाउनुपर्छ साथीहरू। हामीले भएका छौँ। आज हामीले सिलगढीमा गऱ्यौँ। वास्तवमा हामीले सोचेका थियौँ दार्जिलिङमा एउटा सिपिआरएमले एउटा आयोजना गरिसकेपछि त्यहाँदेखि कालेबुङमा जापले गर्यो, राम्रो भयो है। अब हामी जति पनि गर्छौँ, अब हामी अलिकति बृहत्तर रूपमा यो के अरे All Party Unity for Democratic Protection of Democratic राइट्सकै ब्यानरमा हामीहरू गरौँ अनि अलिक बृहत्तर रूपमा गरौँ भनेर हामीले सल्लाह गरेका थियौँ। त्यो आज सम्भव हुन सकेन। हामीले सोचेका थियौँ यो सिलगढी सहरमै हामीभित्र डिस्कसन होइन, हामीले दार्जिलिङ कालेबुङमा गऱ्यौँ, खरसाङमा हामीले जिएनएलएफलाई गरिदिनु भनेर भनेका थियौँ। आज जिएनएलएफका साथीहरू आउनु भएन। अब हामीले सोचेका छौँ गणतन्त्र सबैको खोसिएको छ, सत्तादेखि बाहेक। सत्ताको नजिकमा जो छन् उनीहरूले पाइरहेका छन्, जो सत्ताको चौकीमा बसिरहेका छन् उनीहरूले पाइरहेका छन्। जो जो चाहिँ अब होइन यो सङ्घर्ष हुँदैन, हामी अलिक सत्ताकै नजिकमा जानुपर्छ भन्ने सोचे भयो भनेदेखि अब उसले त पाइहाल्छ, तर एकपछि अर्को गर्दै उनलाई पनि नष्ट चाहिँ गर्छ, उसलाई पनि नष्ट गर्छ। पहिला हामी गोजामुमोलाई, त्यसपछि सिपिआरएमलाई, त्यसपछि जापलाई, अहिले त सोच्दैछौँ जिएनएलएफलाई पनि गर्नु दिएन। पोलिटिकल पार्टीहरू नै एउटा क्राइसिसमा गुज्रिरहेको अवस्था छ अहिले। नजिकमा इलेक्सन छ अनि अहिले हामीहरू क्राइसिसमा छौँ। अब डेमोक्रेसी छैन भनेदेखि, गणतन्त्रै छैन भनेदेखि हामी पोलिटिकल एक्सर्साइजभित्र हाम्रो त्यो इलेक्सनमा कसरी जाने? अब यहाँ कुरा अघि आयो डिएमलाई किन भेट्नु? डिएमले इलेक्सन कोड अफ कन्डक्ट भइसकेपछि डिएमले के गर्नु सक्छ? डिएम राज्य सरकारको इलेक्सनमा उसको भूमिका के हुन्छ? इलेक्सनमा उसको भूमिका रिटर्निङ अफिसरको हुन्छ। पश्चिम बङ्गालको मेसिनेरिज बसेर ऊ रिटर्निङ अफिसर बसेपछि हाम्रो नोमिनेसन पनि उसले क्यान्सल त गर्दैन। हामीले भनेको नोमिनेसन चाहिँ उसले कहाँबाट के के खताल खताल गरेर के के निकालेर क्यान्सल गर्दैन भने के ग्यारेन्टी छ? किनभने ऊ त राज्य सरकारको। अर्को कुरा, राज्य सरकारपन्थीले कोड अफ कन्डक्ट भायोलेट गर्यो भनेर हामी आरोप लगाउँछौँ, उठाउँछौँ कुरा, कसकोमा जान्छौँ? यही इलेक्सन कमिसन बनिएको राज्य सरकारको मेसिनेरिजहरू, यही डिएम, यही बिडिओ, यही एसडिओ, यिनीहरू नै एसिस्टेन्ट रिटर्निङ अफिसर, एइआरओ, आरओ, यो सब बनिएर यिनीहरू बसेको हुन्छ। अब यिनीहरू को हो भन्दा पश्चिम बङ्गालको मेसिनेरी। त्यसले गर्दा त हामीले दार्जिलिङबाट, के अरे सिलगढीबाट सिपिआइएम पार्टीले त एउटा डिमान्ड गर्यो, यो डिएमको अधीनमा यो लोकसभाको चुनाव गणतान्त्रिक माहौलमा हुँदैन, यसलाई यहाँबाट ट्रान्सफर गर्नुपर्छ भनेर डिमान्ड गर्यो सिपिएमले। सिपिएम जस्तो एउटा नेसनल पार्टीले यो कुराको डिमान्ड गर्नु भनेको मामुली कुरा हो। आज दार्जिलिङमा यो अवस्था छ, जहाँ जहाँ पश्चिम बङ्गालको सत्तारूढ सरकार चुनावमा हार्ने सम्भावना देखिँदैछ त्यो जग्गामा उनले आफ्नो फुल मेसिनेरीको युज गर्छ साथी हो। कतिपय जग्गामा अप्ठ्यारो होला, कतिपय जग्गामा कोसिस गर्ला, तर हामीले हाम्रो जुन चाहिँ कम्प्लेन छ त्यो कम्प्लेनलाई पनि उनीहरूले इग्नोर गरेर पनि उनीहरूले यो चुनावमा मेसिनेरी युज गर्छ। त्यसले गर्दा हामी जबसम्म एकबद्ध भएर आम मानिसलाई यो लडाइँसँग, आम मानिसलाई यो हाम्रो डेमोक्रेसीको लडाइँलाई जोडेर अगाडि लान सक्दैनौँ, तबसम्म हामीले यो आन्दोलन, यो चुनावलाई पनि हामी फेस गर्न सक्दैनौँ। अहिले हामीलाई चाहिएको इमिडिएटली हामीले रिस्टोर गर्न भनेको चाहिँ त्यो इलेक्सन फ्री एन्ड फेयर होस् भन्ने कुरा हो। तर अहिलेसम्म त्यो ग्यारेन्टी हामीले गर्नु सकेको छैनौँ। यदि हामी केन्द्र सरकार र राज्य सरकार विरोधी शासकहरूको विरुद्धमा आज भेला भएको 16वटा राजनीतिक दलको एकबद्ध रूपमा हामी अगाडि भने यो चुनाव हामी जित्ने सम्भावना छ। अवस्था त्यो तरिकाको तयार भइसकेको छ। तर हाम्रो भित्रमा कतिपय असुविधाहरू छन्। हामी राजनीतिक दल हो, राजनीतिक दलले एउटा राजनीतिक दलको अर्को राजनीतिक दलको नेतृत्व अगाडि जाओस् अथवा माइलेज पाओस् त्यो चाहँदैन। तर जम्मै कुरा भुलेर यो पालि जम्मै पोलिटिकल पार्टीहरू एक जग्गामा आएर यो चुनावसम्म हामी जाने प्रयास गर्नुपर्छ। यस्तो यो सेमिनार अझै मास रूपमा अझै अघि लिएर जानु छ साथीहरू। आज हामीले किन यो सिपिआरएमले चाहिँ यो कुरा के पहिलोपल्ट उठाएको कदाचित होइन। 2004 सालमा, 2001मा सुभाष घिसिङमाथि हमला भइसकेपछि हाम्रो यहाँ दाजु मोहन शर्मा दाजु बसिरहनु भएको छ, उहाँहरू जेल बस्नु भएको।
छत्रे सुब्बाको टिममै उहाँहरू पनि सोरसार भएर जानुभएको, उहाँ सायद 2-2.5 वर्ष कति जेल बस्नुभयो। त्यो सँगै नेपालका माओवादी, नेपालमा चलिरहेको माओवादी आन्दोलनको सँग जोडेर डुवर्सका 6 जनालाई पनि हालिएको थियो। दार्जिलिङ पहाडबाट छत्रे सुब्बा लगायत प्रायः सायद 11 जना हुनुपर्छ लाई जेल हालिएको थियो। आदिको बेल भयो, तर 6 जना चाहिँ जेलमै थियो। छत्रे सुब्बा जिउँदो छ कि मर्यो मान्छेले बिर्सिसकेको थियो पक्राउ गरिसकेपछि। सीपीआरएम पार्टीले 2006 सालमा पहिलोपल्ट हाम्रो नारी मोर्चाले 31 मार्चको दिन दार्जिलिङमा एउटा र्याली गरेर छत्रे सुब्बालाई रिहाई गर्नुपर्छ भनेर बन्दी मुक्ति अभियानको सुरु गरेको थियो। त्यसपछि हामीले दर्जनौँ मिटिङ हामीले गऱ्यौँ। दार्जिलिङमा मात्रै होइन, हामीले जलपाइगुडीसम्म गएर र्याली गऱ्यौँ। किन? यो सरकारले राजनीतिक बन्दीहरूलाई, राजनीतिक कर्मीहरूलाई उसको राजनीतिक षड्यन्त्रको शिकार बनाएर चाहिँ षड्यन्त्रमा फसाएर जेलमा बस्दा राखेको हो सरकारले। छत्रे सुब्बा होइन, छत्रे सुब्बालाई हामी गोर्खाल्यान्डको म्याप देख्दैछौँ। छत्रे सुब्बालाई किन थुन्यो भन्दा छत्रे सुब्बाले गोर्खाल्यान्डको माग गरिरहेको छ। आज छत्रे सुब्बालाई थुन्यो, भोलि विमल गुरुङलाई थुन्छ, पर्सि आर्मी राईलाई थुन्छ। त्यसले गर्दा आज हामी एक भएर बोल्नुपर्छ भनेर हामीले 2006, 7, 8 लगातार मुभमेन्ट गऱ्यौँ साथीहरू। 2008मा हामीले दार्जिलिङ तराई डुवर्समा व्यापक आन्दोलन गऱ्यौँ। यता गोजामुमोको आन्दोलन चलिरहेको छ गोर्खाल्यान्डको, अर्कोतिर गोर्खाल्यान्डको मुद्दा एक नम्बरमा राखेर अन्य दुईवटा मुद्दा, एउटा छत्रे सुब्बा अनि उसका सहयोगी 5 जना सहयोगीलाई रिहाई गर्नुपर्छ, अर्को 1986 सालमा जो भिक्टिम थियो 1200 जना मारिएको भनेर भन्दैछ, त्यो 1200 जना मान्छे मारिएको पनि जाँच हुनुपर्छ। किनभने 1984 सालमा सिख दङ्गामा मारिएको मानिसहरूको न्याय पायो भने 86 सालमा मान्छे मारेको मानिसहरूको न्याय किन पाउँदैन? सरकारले यसको यो फाइल खोल्नुपर्छ। अनि हाम्रो मान्छेलाई, मारिएको मान्छेलाई यहाँ 1200 मारियो, 1200 मारियो भनेर ठुलो ठुलो कुरा गर्छ साथीहरू। 1200 मारिएको मान्छेको निम्ति, न्यायको निम्ति कसले लड्यो? सीपीआरएम बाहेक अरूले लडेन। हामीलाई त्यति बेला भनियो यो सब जुडिस म्याटर हो, यसमा पोलिटिकल पार्टीहरू बोल्नु हुँदैन भन्ने। आज भाग्नु परेका, दार्जिलिङबाट राजनीतिक षड्यन्त्रमा फसेर दार्जिलिङ छोड्नु परेका नेताहरूले नै हामीलाई भनिएको थियो यो सब जुडिस म्याटर हो, यसमा पोलिटिकल पार्टीहरू बोल्नु हुँदैन भनेर भनेको थियो। त्यसमा बडे बडे वकिलहरू थिए। हामीले भन्यौँ यो पोलिटिकल म्याटर हो, किनभने जुडिसियरी पनि पोलिटिकली ऊ छ, बायस छ, बायस छ त्यहाँनिर। यो हुँदैन, यसरी पोलिटिकल लडाइँ लड्नुपर्छ हामीले भनेर कलकत्तामा गएर हामीले बन्दी मुक्तिसँग परामर्श गऱ्यौँ। बन्दी मुक्ति, जुन बन्दी मुक्तिले चाहिँ भारत स्वतन्त्रताको आन्दोलनमा पनि ब्रिटिस सरकारले जुन प्रकारको राजनीतिक कर्मीहरूमाथि बन्दी बनाइरहेको थियो, तिनीहरूको विरुद्धमा लड्ने एउटा पुरानो सङ्गठनसँग हामीले जोडिएर काम गऱ्यौँ। बन्दी के अरे हाम्रो बन्दी मुक्ति कमिटीसँग। बन्दी मुक्ति कमिटीको अहिले पनि पश्चिम बङ्गाल राज्य कमिटीको भाइस प्रेसिडेन्ट हो म। उनीहरूसँग जोडिएर काम गरेकोले गर्दा हामीले एपिडिआरसँग जोडिएर काम गऱ्यौँ। हामीले हाम्रो सीपीआइएमएल लिबरेसन, हामीले पश्चिम बङ्गालका वामपन्थी दलहरू, 13वटा पश्चिम बङ्गालका वामपन्थी दलहरूलाई लिएर कलकत्तामा हामीले एउटा मिटिङ गऱ्यौँ। कलकत्तामा मेट्रो च्यानलमा हामीले र्याली गऱ्यौँ। यो तिनवटा डिमान्डमा, गोर्खाल्यान्डको डिमान्ड, छत्रे सुब्बा अनि उसलाई रिहाई गर्नुपर्छ, अनि अर्को 86को उसहरूले न्याय पाउनुपर्छ भनेर हामीले कलकत्तामा र्याली गऱ्यौँ। गोर्खाल्यान्डको निम्ति र्याली गर्ने पहिलो राजनीतिक दल कलकत्तामा हामीमाथि त्यति बेला डुवर्समा आगो लागिरहेको थियो। त्यति बेला डुवर्समा अकबर लामाको हत्या भएको थियो, मारिएको थियो। कलकत्ता हामी जान सक्छौँ कि सक्दैनौँ थाहा थिएन। हाम्रो मान्छेहरू 110 जना दार्जिलिङबाट सिलगढीसम्म एक दिनमा हिँडेर आइपुगेको साथी हो। बिजनबारी, रमाम, त्यहाँ माथिदेखि सिलगढीसम्म हिँडेर आउनु परेको थियो। त्यो अवस्थामा कलकत्ताको त्यो जुलाई महिनाको 11, 12, 13 गरेको त्यस्तो टलटलाको घाममा अझै यहाँबाट कलकत्तासम्म साथीहरू हिँडेर जाने जोस लागेको थियो साथीहरू। हामी 5-6 जना गएका थियौँ। कति सङ्घर्ष गरेनौँ नि हामीले, तर हामीले यसो मास जोडिनुपर्छ।
यो सरकारको नीतिको कारणले गरेको। पश्चिम बङ्गाल सरकारले यसको निम्ति नीति बनाओस्, जुनै राजनीतिक दलहरू आउँछ उनले चाहिँ राजनीतिक बन्दीलाई छोड्छु भन्ने कमिटमेन्ट गरोस् उसको पोलिटिकल मेनिफेस्टोमा, इलेक्सन मेनिफेस्टोमा भनेर हामीले भन्यौँ। ममता ब्यानर्जीले यो कुरा हाल्यो। हाल्यो। पहिलो किस्तामा 56 जना छोडिएको थियो त्यति बेला। यो आन्दोलनको प्रतिफल हो साथी हो। मासलाई जोडेर मुभमेन्ट गर्नुपर्छ। हामी त्यो मास मुभमेन्टसँग विश्वास गर्छौँ। हामी आज पोलिटिकल पार्टी चम्किएर आज हामी एउटा सेमिनार गर्नुको निम्ति 500 जना मान्छे जोड्नु सकेको छैनौँ हामीले। हामी के ठुलो कुरा गर्छौँ यहाँनिर क्रान्ति गर्ने। यो इलेक्सनको कुरा छ। इलेक्सनमा हामी ठुलो कुरा गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ। इलेक्सनमा हामी हाम्रो मेसिनेरिज, हाम्रो बुथमा लडाइँ कसरी लड्ने? आज अघि यहाँ साथीले भन्नुभयो, बुथमा एक एकवटा बोर्डको एक एकजना मेम्बरलाई उनीहरूको बुथ कमिटीमा हालेको छ। 15वटा बुथको 15 जना बुथ कमिटी, टिएमसीको नेताहरू, गोजमुमोको नेताहरू बसेपछि कस्तो शक्ति हुन्छ? त्योसँग बुथ क्याप्चर गर्ने सम्भावना हुन्छ कि हुँदैन? बुथभित्र क्याप्चर नगर्ला, बुथ बाहिर भोलिन्टियर कसले गर्छ? चाहिन्छ लडाइँ बुथमा हुन्छ साथीहरू। त्यसले गर्दा यो डेमोक्रेटिक उसको गणतन्त्रको पुनर्स्थापनको लडाइँलाई बलियो पारेर मासलाई जोडिनु सकेनौँ भनेदेखि लडाइँ बहुत साह्रो छ, एकदमै साह्रो छ लडाइँ। यो लडाइँको निम्ति हामीले प्रस्तुति लिनुपर्ने हो। हुन त पश्चिम बङ्गालमा सरकार आएको त दलतन्त्र नै गणतन्त्र चाहिए भनेर आएको हो नि त। तर सत्तामा बसिसकेपछि सत्ता नै उसको सबै कुरो हुन्छ, सबै सत्ता उसको सबै कुरो हुन्छ। उसले त भनेको नि प्रतिशोध नय, परिवर्तन चाहिँ, परिवर्तन हामीले यस्तो खोजेका थिएनौँ। र अबको दार्जिलिङ पहाडमा जुन प्रकारको अवस्था छ योसँग निस्किनुको निम्ति, यसबाट निष्कासनको निम्ति, यसबाट अब अघि जानुको निम्ति हामीले हाम्रो मात्रै कुरा गरेर हुँदैन। गणतन्त्र कसलाई चाहिन्छ? राजनीतिक दललाई मात्र होइन नि। गणतन्त्र चाहिने पोलिटिकल पार्टीको नेताहरूलाई मात्र होइन। गणतन्त्र चाहिने आम मान्छे, तल तहको मान्छे, जसले आफ्नो मिनिमम वेजेस पाइरहेका छैनन्। चिया कमानमा काम गर्ने मान्छेले 130 रुपियाँको 32 रुपियाँको हाजिराले घर चलाउनु परिरहेको छ। उसले हामीलाई मिनिमम वेजेस देऊ। अहिले पश्चिम बङ्गालमा मिनिमम वेजेस कमसे कम 250 रुपियाँ छ, त्यो देऊ, हाम्रो घर घडेरीको पर्चा पट्टा देऊ भनेर आन्दोलन पनि गर्नु पाउँदैन। यो गणतन्त्रको हनन नखोसिएको समय हो साथी हो। हामीलाई आज हामी डराउँदैछौँ, रोहिङ्गा भित्रिँदैछ, रोहिङ्गा आउँदैछ, रोहिङ्गाको लागि जमिन एक्वायर गरिँदैछ हो नि। ल्यान्डको प्रब्लम जुन प्रकारले बढिरहेको छ दिन प्रतिदिन, यहाँ सरकारको एउटा इन्टेन्सन छ हामीलाई कसरी माइनोरिटी देखाउने। यो जम्मै कुरोमा सँग गणतन्त्रको माग जोडिएको छ। खालि इलेक्सन लड्नु मात्रै होइन, हाम्रो जम्मै बुनियादी कुराहरूमा गणतन्त्रको माग जोडिएको छ। अब गणतन्त्रको कुरा सरकारसँग लजिकल्ली डिस्कसन गर्नु हो भनेदेखि हाम्रो पश्चिम भारतको संविधानको धारा 19 मा भनिएको वाक स्वतन्त्रताको अधिकार, right to speech, right to स्पिचले के भन्छ? राइट टु स्पिचले कुनै पनि शान्तिपूर्ण सभा, सम्मेलन, सेमिनार निहत्थे हतियार नलिकन गर्नु पाउँछ। तर हामीलाई त्यहाँनिर ब्लू माउन्टेनमा हामी बसेर गरिरहेको एउटा शान्तिपूर्ण बैठकमा धरि पुलिस हमला भयो। त्यहाँ ग्रिनवुडको त्यहाँनिर माथि तलामा बसेर मिटिङ गर्नु वरिपरि नेताहरू मात्रै बसिरहेको थियो। सायद त्यहाँनिर म्याक्सिमम नेता थियो भने 20 जना थियो होला, उनीहरूलाई पनि गर्नु दिएन। त्यो सभा सेमिनार गर्नु पाउँछ शान्तिपूर्ण रूपमा भनेर भन्नेको व्याख्या यस्तो छ, कम्ती ठुलो अवस्था हो र प्रतिबन्धित अवस्था। आज देशको हिजो भर्खरै यो माइलेज दिनुको निम्ति गरियो, काश्मीरको त्यो के अरे नेताहरूलाई उनीहरूको हटायो, सिक्युरिटी हटायो। अब अलगाववादी नेतालाई भारत सरकारले नै प्रोटेक्सन दिएर, सिक्युरिटी दिएर राखिरहेको कुरा जनताले अहिले बुझ्दैछ। तर पोलिटिकल पार्टीले त कम्ती पार्टीदेखि भनेको हो। डायलग कसरी गर्दैछ सरकारले? सरकारले डायलग गर्दैछ एनएससिएन, जुन एनएससिएनको हेड अफिस ब्याङ्ककमा छ, विदेशमा छ, हङकङमा छ, उनीहरूसँग पश्चिम भारत सरकारले डायलग गर्छ नर्थ इस्टमा शान्ति कसरी ल्याउनु भनेर। उनीहरूको डिमान्ड के हो? उनीहरूको डिमान्ड हो भारतमा उनीहरू बस्दैन, we are not Indian, we are Nagamese, नागाहरूको रक्षाको निम्ति भारतको आन्तरिक र बाह्य आक्रमणलाई रोक्ने एकमात्र बलियो सेनाको रूपमा मानेको गोर्खाको सन्तानलाई चाहिँ भारतमै बस्छौँ, हाम्रो भारत मातृभूमि हो, भारतभित्रै हामीलाई मूल स्रोतमा बग्नुको निम्ति, मेन स्ट्रिममा ल्याउनुको निम्ति भारत सरकारले हामीलाई बात गर भन्दाखेरि बात गर्नु त होइन, गोली हानेर मार्छ। हाम्रो नेतालाई यहाँबाट खेदेर कहाँ पुर्याउँछ, ऊ अन्डरग्राउन्ड बस्नु परिरहेको अवस्था छ। यस्तो सरकारका तत्त्वहरूसँग लड्नुको निम्ति हामी नमिली त उपाय नै छैन। यसले गर्दा साथीहरू यो लडाइँलाई तर हामी गणतन्त्रको कुरा गर्दैछौँ भने अगणतान्त्रिक कुरै गर्दैनौँ। फेरि अगणतान्त्रिक कुरा गर्नु पनि भएन। हामी जुन क्षेत्रमा बसिरहेका छौँ यो क्षेत्र अत्यन्तै संवेदनशील क्षेत्र हो। यो हामीले के भन्दैछौँ भने हाम्रो यो राज्य बन्यो प्रस्तावित गोर्खाल्यान्डको क्षेत्र जुन एउटा संवेदनशील क्षेत्र पनि हो, यो जग्गा त यदि राज्य बन्यो भने भारत सरकार त झन् सेक्युर हुन्छ म भन्दैछु। यसलाई ठिकसँगले अहिले सायद हाम्रो नेतृत्वले, हाम्रो आन्दोलनले, आन्दोलनको नेतृत्वकारी दलले यसलाई ठिकसँगले बुझाउन सक्यो सकेन त्योहरू होला, तर त्यसको त्यो पाटो अलग अलग पाटो छ। तर त्यो जग्गासम्म हामीले एक्सर्साइज गर्नुको निम्ति गणतान्त्रिक पुनर्बहाल, गणतन्त्रको पुनर्बहालको गणतान्त्रिक माहौल पुनर्स्थापित गर्नुपर्छ भन्ने आन्दोलनलाई अझ बलियो पारेर लानुपर्छ। तब मात्रै हाम्रो मिनिमम वेजको कुरा, हाम्रो पर्जापट्टाको कुरा है, अब अरू थुप्रै कुराहरू छन्, थुप्रै कुराहरू अहिले एकपछि अर्को निक्लिँदैछ। दार्जिलिङमा हिजो अस्ति ममता ब्यानर्जी आएर 121 जना प्राइमेरी टिचरको एपोइन्टमेन्टको घोषणा गरेर गयो। कसले पायो, कहिले भयो इन्टरभ्यू? ल हेर्नुहोस् त, 121 जनालाई ममता ब्यानर्जीले आएर एपोइन्टमेन्ट लेटर फ्याट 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 बाँडेर गयो, इन्टरभ्यू नै भएन, थाहा छैन हामीलाई, नोटिफिकेसन भएन। यो गणतन्त्रको कुरा होइन। खोज्नु गयो भने ए ठुलो कुरा गर्छ, ऊमाथि भोलि आक्रमण हुन्छ। उसको पार्टीमा हिँड्नेलाई मात्रै टोटल नर्म्सलाई, टोटल जति कानुन छ त्यसलाई ताकमा राखेर जुन तरिकाले आफ्नो हिसाबले काम गर्दैछ, यो गणतन्त्र खोसिएको, हाम्रो मौलिक अधिकार खोसिएको, हाम्रो बुनियादी अधिकार खोसिएको चरम सङ्कटको अवस्था हो। यसमा हामी सबै मिलेर नै गर्नुपर्छ। म पोलिटिकल पार्टीको नेतृत्वलाई यो कुरा भनिरहेको छु। आउँदो दिनमा हामीले चाहेका छौँ यो लडाइँलाई अझ बलियो पार्नुको निम्ति आज हामी हाम्रो भित्र मात्रै बसेर सल्लाह गरिरहेका छौँ। अब हाम्रो मुद्दालाई नै अगाडि लानु हो भनेदेखि अभिजित दास जस्ता नेतृत्वहरू जसले हामीलाई ठुलो प्लेटफर्म दिए भारतभरि, पटनामा गान्धी मैदान, पटनाको गान्धी मैदान चाहिँ ब्रिगेड जस्तै हो, ब्रिगेड भन्छ पश्चिम बङ्गालको ब्रिगेड त्यस्तै हो पटनाको गान्धी मैदान। त्यो गान्धी मैदान भर्ने क्षमता चाहिँ त्यहाँको रुलिङ पार्टीलाई मात्रै हुन्छ। तर गत 2014मा हुनुपर्छ, 2014मा सिपिआइएमएल लिबरेसनले एउटा ऐतिहासिक सेमिनार गरेको, सम्मेलन गरेको थियो। त्यो सम्मेलनमा लाखौँको सङ्ख्यामा डल्लै गान्धी मैदान भरेर ऐतिहासिक त्यो समावेश गरेर उहाँहरूले हामीलाई पनि निम्ताउनु भएको थियो। हामी गयौँ, म स्वयंले त्यो ऐतिहासिक समावेशमा लाखौँको समावेशमा हाम्रो इस्युलाई भन्ने, ती गणतान्त्रिक मानिसहरूको अगाडि हाम्रो मुद्दालाई राख्ने, हामी यसरी लडाइँ लडिरहेका छौँ, तपाईँहरूको हामीलाई सहयोग चाहियो भनेर भन्ने अवसर पायौँ। हामी जलन्धरमा गयौँ, हामी भुवनेश्वर गयौँ, हामी तल के भन्छ यो साउथमा गयौँ, थुप्रै जग्गाहरूमा हामी उहाँहरूसँग लागेर हिँडिरहेका छौँ। हाम्रो आन्दोलनलाई, हाम्रो मागलाई अगाडि लानु हो भने चाहिँ हामी एक्लैले, हामी गोर्खाले मात्रै चाहिँ हुँदैन। हाम्रो गोर्खा गोर्खा भावनामा हामीले धेरै हाम्रो समयहरू बर्बाद गरिसकेका छौँ। अब रियालिटीमा हामी आउनु जरुरी छ। अरूलाई पनि हामीसँग जोडेर अरूको इस्युमा पनि हामी बोल्नुपर्छ। अब हाम्रो इस्युमा मात्रै हामीले उनीहरूलाई बोल्नु लगाएर मात्रै कहाँ हुन्छ? अरू इस्युमा राष्ट्रको जुन प्रब्लम्सहरू छ, देशको जुन समस्याहरू छ, देशको समस्याहरूमा हाम्रो पनि पार्टिसिपेसन त्यहाँनिर देखाएर हाम्रो आन्दोलनलाई उनीहरूको बिचमा लानु जरुरी छ। त्यो काम सिपिआरएमले बखुबी गरिरहेको छ। अनि यसमा हाम्रो थुप्रै राजनीतिक दलसँग हामीले जोड्ने अवसर पाएका छौँ। यो आन्दोलन आजको भोलि पुरा हुने कुरामा हामी विश्वास गर्दैनौँ। दीर्घमियादी यसलाई एउटा कौशल बनाएर, लङ टर्म एउटा पोलिसी बनाएर हामी अघि लानु छ। अब यो पोलिसी हाम्रो सिपिआरएमको चाहिँ यस्तो यस्तो छ, लु तपाईँहरू सबै आउनुहोस् भनेर भन्दा त्यो पनि ठिक हुँदैन। हाम्रो एउटा चल्ने स्ट्राटेजी होला, अरूको त्यो स्ट्राटेजीसँग मिल्दैन। कमन मिनिमम हामी चाहँदैछौँ, एउटा कमन मिनिमम प्रोग्राम बनाएर हामी अघि जानु छ। त्यसको निम्ति टेबलमा बस्नुपर्छ। किन सङ्गोष्ठी गरेर के फाइदा हुन्छ? धेरै नै गरे, भाषण छाँटे। अरे भाषण त हुनै पर्यो, बोल्ने अधिकारको कुरा हो, तर मास जोड्नुको निम्ति, मासलाई जोड्नुको निम्ति, मान्छेलाई कन्सियस गराउनुको निम्ति, हाम्रो एउटा कन्फिडेन्स बिल्डअप गर्नुको निम्ति, हाम्रो आफ्नो त कन्फिडेन्स लस भइसकेको अवस्था हो नि त अहिले। त्यसले गर्दा यो सङ्गोष्ठी, यो यस्तो कन्भेन्सन, यस्तो यसलाई बढाउनुपर्छ। हामी अभिजितासँग सल्लाह गरिरहेका छौँ, हाम्रो सिपिआइएमको नेतृत्वसँग हामी सल्लाह गरिरहेका छौँ। एउटा सिलगढीमा एउटा बृहत्तर रूपमा गर्ने, सिलगढीका बुद्धिजीवीहरूलाई जोड्ने, सिलगढीका अरू अन्य भाषाभाषीका मानिसहरूसँग हामी हाम्रो इन्टरेक्सन गर्ने। अब हाम्रो मान्छे थुप्रै नै, हामी नेता मात्रै गएर बोल्छौँ, दार्जिलिङको समस्या यस्तो छ, अरू भाषाभाषीका मानिसहरू, डेमोक्रेटिक मानिसहरू भेला भएका हुन्छन्, त्यहाँ जान्छ, कलकत्ता जान्छ। हाम्रो प्लान छ कलकत्तामा पनि, कलकत्तामा पनि गर्छौँ हामी। र हामी बिस्तारै यो चिजलाई अगाडि लान्छौँ। के फाइदा हुन्छ भनेर धेरैले भने, फाइदा हामीले आजको भोलि तातै खाउँ जलिमरुको फाइदाले गर्दाखेरि आज हामी यो दुर्घटनामा परेको साथी हो। त्यसले गर्दा यो दुर्घटनामा, अर्को दुर्घटनामा हामी पर्नु चाहँदैनौँ। त्यसले गर्दा एउटा पुरा रूपमा, योजनाबद्ध रूपमा यो आन्दोलनलाई हामी अघि लान चाहन्छौँ। आन्दोलनबाट सिकेका छौँ हामीले, विगतमा परेको दुर्घटनाहरूबाट, विगतमा हामीले खाएको लात घुसाहरूबाट हामीले धेरै कुरा सिकेका छौँ। त्यो काम चाहिँ हामी फेरि दोहोऱ्याउन चाहँदैनौँ। यही कुरा तपाईँहरू समक्ष छ। आज फेरि हामीले कमसेकम सानो प्रयास, यसलाई विफलता नभनौँ, यो विफलता कदाचित होइन, कमसेकम नेतृत्वहरू हामी फेरि यसरी जुट्ने एउटा अवसर पायौँ, हामीले चर्चा गर्ने मौका पायौँ। हो, हामीले आज धेरै मान्छे भेला गर्न सकेनौँ होला, त्यसको हामीलाई दुःख छ, तर हामी नेतृत्वहरू माझमा, भेला भएकाहरू माझमा पनि हामीले यो चिजको आदान प्रदान र कुराकानी साटासाट गऱ्यौँ। योबाट अझै अब सिलगढीमा, सिलगढी छिर्नु आँटेको छौँ नि त हामी, सिलगढीको लास्ट बोर्डरमा हामीले प्रोग्राम गर्दैछौँ, हाम्रो बोर्डरमा। अब हामी यहाँभित्र म्युनिसिपल कर्पोरेसनभित्र पसेर हाम्रो साथीहरूको नेतृत्वमा, गणतन्त्र चाहने नेतृत्वहरूको, पार्टीहरूको, दलहरूको सहयोगमा सिलगढीमा पनि हामी कार्यक्रम गर्छौँ। यही कुरा र आउँदो कार्यक्रमद्वारा नै जनतालाई हामी, मासलाई हामी जोड्नेछौँ। यो अब माथिल्लो रूपमा गर्दैछौँ, तल्लो रूपमा पनि हामी यसलाई कोसिस गर्छौँ, तल्लो रूपमा पनि जाने। यो चिज तपाईँहरूसम्म म राख्न चाहन्छु। हामीले विगतबाट सिक्दैछौँ, सिक्यौँ, अब हामी लड्न चाहँदैनौँ। अब हामी फेरि ठेस लागेर, अब हामी फेरि अर्को दुर्घटनामा हामी कदाचित पर्न चाहँदैनौँ। आजको सभामा जुनसुकै प्रकारले होस् हामीले गर्न सक्यौँ। ऋषिका बहिनीले जुन एफोर्ट लगाएर आजको यो कार्यक्रम गर्नैपर्छ भनेर भनिन्, ऋषिका बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ पार्टी, उहाँहरूको पार्टी नयाँ, सायद एक डेढ वर्ष भयो पार्टी गठन गरेको, यद्यपि उहाँहरूले यो ठुलो कार्यक्रम यत्र नेतृत्वहरूलाई बोलाएर आयोजन गर्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। यसरी नै यो अब यो प्रक्रियालाई बृहत्तर बनाऊँ, यही म तपाईँहरू समक्षमा अपिल राख्दै मेरो भनाइ शेष गर्छु। धन्यवाद, नमस्कार।